नेकपा एमाले केही समय यता प्रतिनिधि सभा बैठकमा लगातार रोस्टम घेराउ र संसदमा नाराबाजी गर्दै आएको छ। पछिल्लो पटक प्रतिनिधि सभा नियमावली 2083 पारित गर्ने क्रममा जेठ 17 गते नेकपा एमाले सहितका सबै प्रतिपक्षी दलले रोस्ट्रम घेराउसँगै नाराबाजी गरेका थिए। प्रतिनिधि सभा नियमावली संसदीय समितिमा लगेर छलफल गराउनु पर्ने उनीहरूको माग थियो। नियमावलीमा भएको संविधान संशोधनको विषय र नियमावली अन्य कानुनभन्दा माथि रहने गरी गरिएका व्यवस्थामा विपक्षी दलहरूले विरोध गर्दै आएका छन्। सेतोपाटी.कमका अनुसार त्यसै क्रममा उनीहरूले रोस्ट्रम घेराउ गर्नुका साथै रोस्ट्रमसम्मै पुग्ने प्रयास गरेका थिए, जसको भिडियो सामाजिक सञ्जालमा यत्रतत्र सार्वजनिक भएको थियो। त्यस दिन प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन शाहले संसदमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्तिको चर्को विरोध र आलोचना गरेका थिए। सेतोपाटीका अनुसार एमाले सांसद रिङ्गला यादव डेस्कमा चढेर सभामुख विरुद्ध चिच्याएका थिइन्। एमालेकै एन महर मर्यादा पालकहरूको बुई चढेर रोस्टममा पुग्ने प्रयास गरेका थिए। तर यो बीचमा नेकपा एमालेका एक सांसद भने कहीँ कुनै घटनामा देखिएनन्। उनी हुन् सुहाङ नेवाङ। पूर्व सभामुख शालीन व्यक्तित्व स्वर्गीय सुभाष चन्द्र नेम्बाङका छोरा हुन् सुहाङ नेम्बाङ। इलाम 2बाट निर्वाचित सुहाङ पूर्व सभामुख सुभाष नेम्बाङका छोरा हुन्। एक एमाले नेताका अनुसार नेम्बाङले स्पष्ट शब्दमा विरोधका लागि आफ्नो स्थानमा उभिने तर घेराउ र नाराबाजीका लागि आफू रोस्ट्रममा नजाने बताएका छन्। रोस्ट्रम घेर्नु अमर्यादित कुरा हो भन्ने उहाँको धारणा छ। ती नेताले भने बजेटदेखि जनताका मुद्दामा केन्द्रित हुनुपर्ने बेला रोस्ट्रम घेराउमा समय नफालौँ भन्ने उहाँले धारणा राख्दै आउनु भएको छ। उहाँ रचनात्मक प्रतिपक्षी बनौँ भन्ने पक्षमा हुनुहुन्छ। नेम्बाङले विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रोस्ट्रम घेराउ गर्दा पनि आफूले विरोध गरेकाले अहिले घेराउ गर्न नजाने नीति लिएको ती सांसदले बताए। विगतमा रासोपाले रोस्ट्रम घेर्नु पनि ठिक थिएन, अहिले एमाले गर्दा पनि ठिक होइन। नेम्बाङलाई उद्धृत गर्दै एमालेका ती नेताले भने संसद सुशासनको मन्दिर हो, मन्दिर जस्तो पवित्र स्थलमा नाराबाजी गर्न सुहाउँदैन, जनताले रोस्टम घेराउ गर भनेर निर्वाचित गरेको होइन। नेम्बाङ निकट नेताका अनुसार सुहाङले आफ्नो स्थानमा उभिएर विरोध गर्ने पार्टीको शैलीमा साथ दिइरहेका छन्, तर रोस्टममा गएर नाराबाजी गरेका छैनन्। विरोध गर्ने हो भने बसेको ठाउँमा उभिएर गरौँ, रोस्टम घेर्नु अमर्यादित हुन्छ भन्ने उहाँको कुरा छ। ती सांसदले भने प्रधानमन्त्रीले बोलेको विषय पनि घेराउ गरेर समाधान हुँदैन, रचनात्मक प्रतिपक्षी गरौँ भन्ने धारणा उहाँले राख्नु भएको छ। एमालेका प्रमुख सचेतक एन महरले भने नेम्बाङ प्रतिनिधि सभाको बैठकमा सहभागी भइरहेको बताए। उहाँले पनि प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गरिरहनु भएको छ। महरले भने तर केही काम परेर होला रोस्टम घेराउमा आउनु भएको छैन। सेतोपाटीले हेरेको प्रतिनिधि सभा बैठकको फुटेजमा सुहाङ जेठ 18 गते आफू बसिरहेको ठाउँमै उभिएर विरोध गर्न सहभागी भएका थिए, तर जेठ 19 गते रोस्टम घेराउमा सहभागी भएका थिएनन्। नेम्बाङ एमाले संसदीय दलको नेताका आकांक्षी थिए, तर समर्थक र प्रस्तावक समेत नपाउँदा उनी संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्ने अवसर पाउन सकेनन्। प्रतिनिधि सभाको बैठकमा नेम्बाङले विरोधको भाषाभन्दा ध्यानाकर्षण गराउने भाषा प्रयोग गर्ने गरेका छन्। पछिल्लो चुनावी परिणामले पार्टी खुम्चिएकाले विरोधभन्दा रचनात्मक प्रतिपक्षी हुनुपर्ने धारणा नेम्बाङले सांसदसँग राख्ने गरेका छन्। नेकपा एमाले भित्रै फरक देखिएका सुहाङ नेम्बाङ दुई पटक इलामबाट निर्वाचित भइसकेका छन्। युवा नेतामा उनी शालीन, भद्र र शान्त देखिन्छन्। प्राय उनी कुनै पनि बेला विवादमा आएका छैनन्। एमाले भित्रै युवाको लोकप्रियतामा अगाडि रहेका नेम्बाङलाई सुहाङलाई संसदीय दलको नेता बनाउन पार्टीभित्रै चर्को माग पनि उठेको थियो। तर अध्यक्ष केपी शर्मा ओलीले नरुचाउँदा नेकपा एमाले संसदीय दलको नेता पूर्व माओवादी नेता र हाल एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल भएका छन्। संसदमा प्रधानमन्त्रीको राजीनामा पनि हर्क साम्पाङ लगायतका सांसदहरूले माग गर्दै आएका छन्। कतिपयले सीमा विवादमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोध गरिरहेका छन्। यसबीचमा रासोपा सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमण गरिसकेका छन्। दुवै नेताको भ्रमणमा नेपाल र भारत बीचका हरेक सम्बन्ध, हरेक विवाद, हरेक समस्याको समाधान संवाद र कूटनीतिक संवाद मार्फत हल गर्ने सहमति भइसकेको छ। केही समयपछि दुई देश बीचमा उच्चस्तरीय राजनीतिक भ्रमण हुन सक्ने पनि बताइएको छ। यसको अर्थ प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भविष्यमा नेपाल भारतको भ्रमण गर्न सक्ने सम्भावना आइरहेका छन्। जे होस्, संसदमा देखिएको गतिरोध अन्त्य गर्दै मुलुकलाई निकास दिनु सबै राजनीतिक दलको प्रमुख दायित्व हो। यसमा सत्ता र प्रतिपक्ष सबै जिम्मेवार बन्न जरुरी छ।